हामी देख्न सक्छौँ अभिषेक महतोको सेटअप र यहाँ केही अनियन्त्रित बने दुई खेलाडी, बिक्कीले गरेन गल्ती।
अनि गोल हान्ने दाइ।
र फेरि पनि तपाईँ देख्न सक्नुहुन्छ अभिषेक महतो, यतिखेर बलमा अभिषेक र अभिषेक महतोको यो डेलिभरी
ल नयाँ दिन नयाँ सुरुवात। अब भोलेटार लमजुङबाट, अनि यता चाहिँ कास्की जिल्ला देख्न सक्नुहुन्छ, यता सबै लमजुङ हो। सो हामी चाहिँ अब गेम खेल्न आइपुगेको छौँ अनि हेर्न सक्नुहुन्छ वेदर नि सन्नी छ अनि गाइजहरू रेडी छ। ल पछाडि भ्यू देख्न सक्नुहुन्छ, बवाल छ यहाँ। सो गाइज we are ready अनि अब हामी चाहिँ खेल्न जानुपर्ने हुन्छ। भ्लग हेर्नु होला, इन्जोय गर्नु होला।
अनि गोल हान्ने दाइ।
नगरपालिकाको नाम बनेको होइन, नेपालकै मध्यभाग मध्य नेपाल नगरपालिका र वडा नम्बर 6 भोलेटार। यो विसलको संकेतसँगै खेल सुचारू भइसकेको छ। रहँदा आफैमा फुटबलतर्फ फरक आकर्षण रहेको र खेल विकासमा टेवा पुर्याउँदै आइरहेका ग्रिन भ्याली रानीपानी भोलेटार यसपटक पनि एउटा केही खेलाडी त अजित गुरुङ, अजित लामा केही समय अगाडि राष्ट्रिय टिममा पनि दर्शक महानुभावहरू कल भएको थियो, उनलाई बोलाइएको थियो। राजा उनी ग्रिन भ्याली रानीपानीको नेतृत्व गर्दैछन् भने करापुटार क्लब रामबजार मध्य र यो डेलिभरी फ्रन्ट लाइनमा फार राइट साइडबाट फोफाना ग्रिन भ्यालीका लागि देव गुरुङ, देव गुरुङको यो क्रस सुरज नेपाली सुरक्षित बनाउँदै थियो बललाई रूपमा स्थापना भइसकेको छ। विशेष गरी हरितालिका तीज मेलाको त एउटा परापूर्वकालदेखि नै लामो इतिहास बोकेको भोलेटार हरितालिका तीज मेलाको त 45औं संस्करण पार गर्ने तयारीमा छ र विगतका समयावधिमा विभिन्न क्लबहरूको नेतृत्वमा सेभेन साइड फुटबलमा सीमित रहेको यस प्रतियोगिता यसपटकबाट सिङ्गो भोलेटार संयुक्त भोलेटारको रूपमा, संयुक्त भोलेटार क्लबको रूपमा संस्थागत रूपमा स्थापना भएसँगै 20,000 हाल भोलेटार हिमाल गुरुङ, 20,000 हाल हङकङ प्रेमबहादुर गुरुङ, 20,000 हाल भोलेटार, त्यस्तै गरी अस्मिता रेग्मी 20,000 हाल फिनल्यान्ड लगायत धेरै सहयोगी मनहरू हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै जितेश गुरुङ, यो क्रस जितेशको कन्या सुब्बा फोफाना, कन्या सुब्बा गुरुङको हेडर सुशील दुरा र यहाँ जितेश, अन्त्यमा सुशील दुरा तपाईँ देख्न सक्नुहुनेछ फेरि पनि सुशील, तर जितेश अन्त्यमा बललाई क्लियर गर्दै कुनै मौका दिन चाहेन भने सम्भावना बोकेका युवक छन् सुरज नेपाली, मध्य नेपाल नगरपालिकाको रियल ट्यालेन्ट, वास्तविक प्रतिभाहरू यहाँ झझल्किएको छ। अझ अनुभवी नाइन साइड फुटबल प्रतियोगितातर्फ पोख्त खेलाडीहरूसँगको प्रतिस्पर्धामा असिम नेपाली, कुमार, सुशील दुरा लगायतका खेलाडीहरू छन्। बिकी चामलिङ राई र मिलन नेपालीसँगको यो ब्याटल तयारी बन्न सक्छ। आयुष राणा, अभिषेक महतो उदाउँदो युवा प्रतिभा, अनुमान लगाएका युवा प्रतिभा हुन् अभिषेक महतो, चितवनबाट उदाएका छन्। सम्भवतः हामी देख्न सक्छौँ आगामी समयमा अझै पनि शीर्ष लिगहरूमा उनको प्रतिस्पर्धा। अभिषेक महतो नवीन गुरुङसँगको ब्याटल लगातार रूपमा चलिरहेको छ भने फाउलको सङ्केत गरिएको छ, सम्भवतः सृजना भएको छ। हालसम्म त बराबरीमै 0-0 चलिरहेको यस खेल यिनै किसिमको अवसरहरू अग्रताको आधार बन्न सक्छ। देव गुरुङ यो फ्रीकिक क्रस बारको सुशील दुराका लागि, सुशील दुरा यो क्रस कुमार, तर हेभी टच सरोज तामाङ, अभिषेक महतो र फोफाना साइड चेन्ज गरेका छन्।
सम्भवतः अर्को ट्याक्टिक्स रहन सक्छ, तर लगातारको प्रयास दुवै टिमको तर्फबाट सफल बन्न सकिरहेको छैन। अजित लामा जितेशका लागि, जितेश गुरुङको यो पास बिकी चामलिङ राई, बिकी त्यो थ्रु बल पासको प्रयास फेरि पनि विफल बनाए त्यहाँ भने सुशील दुरा, उमङ्गको थ्रु बल सुशील दुरा, कुमार यसपटक फेरि पनि लागि देव गुरुङ, देव छन् बलमा अभिषेक महतो, यो through ball Dev Gurung far right साइडबाट देव गुरुङको क्रस सुरज नेपाली। 36 मिनटको समयावधि बितिरहँदा सुशील दुरा राम्रो टच रहेन, फेरि पनि सरोज तामाङ देव गुरुङका लागि। पहिलो हाफको अन्तिम मिनट के चमत्कार गर्नेछ यी दुई टिम मध्ये एक टिम या गर्ने छैनन्। अभिषेक महतो, अभिषेक राम्रो स्किल त देखेका थियौँ हामीले, र अझै पनि अभिषेक यो पास उनको बिक्की चामलिङका लागि, तर कनेश सुब्बाबाट राम्रो डिफेन्डिङ, नवीन रिकभर गरे उनले र फेरि पनि अजित लामा कुमार उमङ्गका लागि, उमङ्ग गुरुङ, सुशील दुरा, सुशील दुराको यो पास उमङ्ग र यहाँ भने राहुलसँग खेल्ने प्रयास, साइड चेन्ज गर्दै कन्या सुब्बा, कन्या सुब्बाको यो प्रहार थियो। फोफाना, फोफानाको यो डायगोनल स्विच, अभिषेक महतो अझै पनि बलमा अभिषेक, यसपटकको अट्याक, तर यहाँ भने मौका अजित र कन्या सुब्बा नेपालीसँग खेल्न चाहे उनले, उमङ्ग र फेरि पनि जितेश, अभिषेक महतो, कन्या सुब्बा, यहाँ भने बिक्की, बिक्की चामलिङ राईको लेफ्ट फुटेड सट, उत्कृष्ट फिनिस। एक गल्ती करापुटारका लागि हाबी बन्यो, एउटै मात्र गल्ती जुन गल्ती गर्न पुगे र बिक्की चामलिङ राईले कुनै पनि गल्ती गरेनन्। त्यो हामी देख्न सक्छौँ अभिषेक महतोको सेटअप र यहाँ केही अनियन्त्रित बने दुई खेलाडी, बिक्कीले गरेन गल्ती, सिधै जाली चुमाउन सफल बनेको छ। खोजी गरिरहेको छ यो क्रसको प्रयास देव गुरुङ, देव पुनः एकपटक अभिषेक महतो, अभिषेक र मिलन नेपाली, कुनै रिस्क लिएन उनले त्यो बललाई क्लियर। जितेश गुरुङको यो कर्नर किक पास, आशा देव गुरुङ यो दोस्रो गोल दिलाउँदै ग्रिन भ्याली रानीपानी। दर्शक महानुभावहरू फरक लय पक्रिरहेको राहुल र फेरि पनि जितेश, लेफ्ट ह्यान्ड साइडबाट अभिषेक महतो जितेशका लागि र पहिलो हाफका लागि तोकिएको निर्धारित समयावधि समाप्तिको सङ्केत गरेको छ। यस प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेलको दोस्रो हाफ, कन्या सुब्बा सिधै गोलपोस्टतर्फ सट लिएका थिए उनले भने त्यति राम्रो कन्ट्याक्ट रहेन बलसँग पनि। लेफ्ट फार साइडबाट अभिषेक महतो, अभिषेक महतो, तर गोलरक्षक सुरज नेपाली बल सेट गर्न भने केही ढिलाइ हुन पुगे र विपरीत दिशामा अभिषेक महतो, अभिषेक महतो लगातारको प्रतिस्पर्धा नवीन गुरुङसँग, फेरि पनि जितेश, जितेशको यो side change, Fofana, Green Valley Ranipani Bholetar, back to Kanya Subba, Kanya Subba गुरुङको यो डायगोनल स्विच, नवीन, नवीन गुरुङ छन् बलमा, नवीन गुरुङको यो पास थियो, फेरि पनि उमङ्ग र राहुलको प्रहार, लेफ्ट फुटेड सट त्यति उपयुक्त बन्न सकिरहेको छैन र करापुटारले जुन दबाव सृजना गरेको थियो पहिलो हाफमा, कुमार फेरि पनि यो अर्को मौकाको खोजी कुमार र सुरेश गुरुङ, दुई खेलाडीबाटको मार्किङ सफल बन्न दिएन उनलाई। सरोज तामाङ, यतिखेर गोलरक्षक सुरज नेपाल। बिल्डअप त राम्रै भइरहेको छ तर फिनिसिङ केही उपयुक्त बन्न सकिरहेको छैन। नवीन गुरुङ, नवीन गुरुङको प्रहार, क्रसबार बाधक बन्न पुगे र फेरि पनि राहुल यो सट लिएका थिए उनले र यो क्रस राहुलको यहाँ भने आयुष राणा मगर सुरक्षित बनाए र यहाँ भने राहुल सुशील दुराका लागि यो थ्रु बल कन्या सुब्बा खेलमा यहाँ भने फर्स्ट बारको केही दूरीमा बल बाहिरिए, गोलरक्षक त बिट। अजित लामा, जितेश गुरुङको डायगोनल स्विच, जेबिन लामिछाने खेल मैदान प्रवेश र पहिलो सट थियो उनको, फ्रिली सट लिने अवसर प्राप्त गरेका थिए उनले, तर गोलरक्षक कर्नर किकका लागि ग्रिन भ्याली रानीपानीका लागि अभिषेक महतो र अभिषेक महतोको यो डेलिभरी बिकी टावरिङ हेडरको प्रयास, राम्रो कनेक्सन भने रहेन। बिकी चामलिङ राईको थ्रु बल पासको प्रयास त्यति उपयुक्त बन्न सकेन भने तपाईँ देख्न सक्नुहुनेछ यहाँ भने मौका, यो परबाट सट लिएका थिए अभिषेक महतो, सुरज नेपालीको राम्रो बचाउ, सुशील दुरा र यो लफ्टेड पास कन्या सुब्बाका लागि यो थ्रु बल अभिषेक महतोको त्यो कटब्याक, तर सुरज नेपाली सतर्क देखिन्थ्यो त्यहाँ भने। उमङ्ग नवीन गुरुङ र फेरि पनि तपाईँ देख्न सक्नुहुनेछ अभिषेक महतो, यतिखेर बलमा अभिषेक, यो ब्याक पास उनको आयुष राणा मगरका लागि। अन्तिम 2 मिनटको समयावधि हो, कुनै पनि समय खेलको समाप्तिको सङ्केत गर्न सक्छन् म्याच रेफ्री वाइबी सुनुवार। नवीन गुरुङका लागि, नवीन गुरुङ तर पोजिसनमा छैनन् त्यहाँ विपिन परियार र देव गुरुङ। यो ब्याक पास सरोज तामाङका लागि, सरोज र खेलमा अन्तिम हुइसेल गुन्जयमान बनेको छ ईशानेश्वर क्याम्पसको खेल मैदानमा र यो खेलको समाप्तिसँगै 0 विरुद्ध 2 गोलको अग्रता ग्रिन भ्याली रानीपानी भोर्लेटार पहिलो सेमिफाइनलिस्ट बन्न सफल बनेको छ।
सो फाइनल्ली हामी गेम सकेर बाहिर निस्किसक्यौँ अनि दर्शक देख्न सक्नुहुन्छ अनि भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ है। सो अब चाहिँ हामी फाइनल्ली फर्किन लागेको छौँ अनि हाम्रो अब यहाँ साधन देख्न सक्नुहुन्छ, हाम्रो फर्किने तयारी चल्दैछ अनि अब हामी फर्किन्छौँ र रेस्ट गर्नुपर्ने हुन्छ।